यस्तो होला सर, अब बाइबल अनुवाद गर्ने बेलामा हाम्रो नेपालीहरू यो भाषा
यस, एउटा कुरो त्यो ज्ञान पनि भएन होला।
ज्ञान
भाषाविद जस्ताको तस्तै भन्ने हुन्छ नि त, त्यो पनि हो क्या।
अर्को कुरो त्यो बेलामा सम्भवतः यस्ता नियमहरूको बारेमा उनीहरू त्यति ज्ञान पनि थिएन होला यो नियमहरूको बारेमा त्यो बेलामा पनि।
थिएन।
सो त्यो एउटा प्रब्लम पनि होला।
हो, त्यो
अनि अहिले पनि कतिपय पाका मान्छेहरू यो चिन्ह हटाउनु हुँदैन भन्नेमा अडान लिन्छन्। अनि म चाहिँ त्यो अडानको पछाडिको तर्कै बुझ्दिनँ, के छ त भनौँ न त्यो कुरा। म चाहिँ
त्यतिखेर उहाँहरूलाई गलत भन्न मिलेन, अब अहिले आएर संशोधन हुनुपर्छ भन्ने चाहिँ हो।
यस भनेको छ त्यो चाहिँ।
चेन्ज हुनु पऱ्यो उहाँहरू कुराहरू।
जस्तै मेरो नाम कमल बहादुर अधिकारी हो। म कहिले पनि मेरो नागरिकतामा कुनै डकुमेन्टमा कमल बिचमा डिएस बहादुर डिएस अधिकारी कहिले लेख्दिनँ, त्यो त हुँदै हुँदैन नेपाली भाषामा।
त्यो थर होला त्यो।
यो थरसर पनि होइन, उनीहरूको त्यो नामको आफ्नै प्रणाली छ है त्यतातिर अब ठ्याक्कै।
नामै सर, त्यो अङ्ग्रेजीमा चाहिँ त्यसको अर्थ हुन्छ सर यो
तर यस्तो योजकको अङ्ग्रेजीमा मूल ल्याङ्ग्वेजहरूमा चाहिँ यो लेखिएको पाइन्छ होइन।
हजुर।
यसले चाहिँ युजली दिने अर्थ भनेको चाहिँ के हो भने म तपाईँलाई बुझाउँछु। यो योजक दिएपछि यो एउटै शब्द बन्यो, दिएन भने दुईवटा शब्द बन्यो, that's it. योजकले चाहिँ एउटै शब्द बनाइन्छ।
ए बुझेँ।
क्रिया दिइहाल्यौँ, जस्तै ठाउँको नाम हेर्नुभयो भने अब यो हटाउनु पऱ्यो
भनेपछि बाइबल अझ सानो हुन्छ त्यसो भए होइन, हटाउँदै गयो।
होइन, हुने ठाउँमा छुट्टिएर पनि आउँछन्, पदवियोग पनि छ नि त, फेरि पदयोग मात्रै छैन नि त। अर्को एउटा नयाँ नियम चाहिँ के छ भने इन्ट्रेस्टिङ, यो चाहिँ मलाई निकै साइन्टिफिक नियम लाग्छ है। जस्तै नाम र थरको बिचमा आउने जुन मध्यवर्ती शब्द हुन्छ त्यसलाई जोडेर लेख्ने भन्छ क्या। मेरो नाम अब यसरी लेख्नु पऱ्यो, अब जीवनभरि छुट्याएर लेख्दै आयो मैले, कमल छुट्यो, बहादुर छुट्यो, अधिकारी छुट्यो, अब कमल र बहादुर जोड्नु पऱ्यो मैले। अब बिचको
रामबहादुर
सर जस्तै
तपाईँको रामबहादुर अब जोड्नु पऱ्यो,
जोड्नु पर्यो।
फर्स्ट नेम अनि मिडल नेम लास्ट नेम भन्छ नि सर, इङ्ग्लिसमा त छुट्टा छुट्टै हुन्छ सर।
जोड्नु पऱ्यो। हो, अङ्ग्रेजीमा जस्तै first name middle name last name भन्ने हुँदैन नि त युजली। तपाईँ कुनै फारम भर्नु पऱ्यो भने कहिलेकाहीँ एकदमै च्यालेन्जिङ हुन्छ, फर्स्ट नेम लास्ट नेम मात्र भने हुन्छ क्या। अब हाम्रो त मिडल नेम पनि हुन्छ, अब बहादुरलाई लगाएर कहाँ लगेर राख्ने, अब अहिलेको नियमले सहिलो बनाइदिएछ, बुझ्नुभयो?
यसले सजिलो हो।
अब यो सबै फर्स्ट नेम भयो मेरो, यो name last name that's it,
तर नेपालमा मात्रै हुन्छ क्या first name middle name?
middle name है, अरू त फिलिपिन्समा हुन्छ कि हुँदैन?
विदेशी फर्ममा हुन्छ जस्तो लागेन मलाई त।
त्यही त मैले
जोन सी म्याक्सवेल भन्छ नि सर, त्यो सी मिडल नेम होइन,
विदेशमा पनि हुन्छ। नै हुन्थ्यो, मिडल नेम पनि हुन्थ्यो।
हुन्छ? ए,
मिडल नेम भन्दा कस्तो भने तिनीहरूको नाम शब्दमा तिन चारवटा त आयो होइन, तर हाम्रो भने जस्तो गरेर उनीहरूको मिडल नेम चाहिँ होइन जस्तो लाग्छ मलाई लाग्छ, कि अगाडिको कि पछाडिको होला कि त्यो नाम चाहिँ।
जुनियर
फ्यामिली नेम चाहिँ हुन्छ होइन, अनि उनीहरूको पर्सनल नेम पनि हुन्छ। तर हाम्रो जस्तै अब प्रसाद, कुमार, बहादुर भन्ने जुन मिडल नेम भन्छौँ नि हामी, त्यस्तो चाहिँ हुन्छ जस्तो लाग्दैन। भने तिनीहरूको पनि नाममा तिनवटा चारवटा शब्द चाहिँ होला, तर त्यस्तै मिडल नेम भन्ने चाहिँ होला जस्तो लाग्दैन।
यसलाई भनेर चाहिँ तोक्दैन होला जस्तो लाग्छ क्या।
वीर बहादुर होइन सर।
या त्यस्तो अब पृथ्वीमा शाह लेख्दा यसो जोड्नु पऱ्यो भन्ने हो चाहिँ।
गोर्खाली होइन।
अब यस्तो अहिलेको नियम चाहिँ यस्तो छ र यो एकदमै साइन्टिफिक छ है मेरो अब्जर्भेसनमा चाहिँ। यसले हामीलाई इन्टरनेसनली कामकाज गर्नको लागि पनि सहिलो बनाएको छ यो चाहिँ। यो त आइसकेको छ कि नै हो, यहाँनिर आउँछ। अब कुन ठाउँमा चन्द्रबिन्दु, शिरबिन्दु, पञ्चवर्ण। चन्द्रबिन्दु भनेको चाहिँ तपाईँले बुझ्नुहुन्छ होला नि होइन, यस्तो चन्द्रबिन्दु जस्तै कहाँ लेख्दाखेरि चन्द्रमा जस्तो हुन्छ नि, त्यसको नाम चन्द्रबिन्दु।
चाँद।
शिरबिन्दु भनेको थोप्लो मात्रै, संयोग लेख्दाखेरि सको पछाडि माथि हामी एउटा थोप्लो हानिदिन्छौँ,
गाउँ। संवाद।
यसमा म एकदमै
सम्भावना या त्यसलाई चाहिँ संसार, त्यो चाहिँ शिरबिन्दु भन्छ व्याकरणको भाषामा।
संसार।
सो अब कहाँ कहाँ यस्तो प्रयोग गर्ने भन्दाखेरि आगन्तुक शब्दमा रहेका पञ्चम वर्णका ङ, न र मलाई उच्चारण अनुसार नै लेखिन्छ। यस्ता शब्दहरूमा पञ्चम वर्णको नियम लागू हुँदैन। पञ्चम वर्णको थुप्रो नियमहरू छ। त्यो भनेको जस्तै तपाईँले उदाहरणको लागि अङ्ग भन्ने शब्द लेख्नुभयो भने त्यो तल गसँग जोडेर आउने चाहिँ ङ हुन्छ क्या, किनभने कदेखि ङसम्मको जुन पाँचवटा अल्फाबेट छ त्यसलाई हामी पञ्चम वर्णको एउटा पहिलो वर्ग भयो, चदेखि यहाँसम्म दोस्रो वर्ग, त्यस्तै गरेर टदेखि अणसम्म, तदेखि नसम्म भन्ने चाहिँ पञ्चवर्णको नियम छ। अनि क ख ग घ भन्दा अगाडि चाहिँ सधैँ ङ आउनुपर्छ भन्ने नियम हुन्छ क्या सधैँ।
ए
क ख ग घ भन्दा अगाडि चाहिँ ङ नै आउनुपर्छ, यहाँ आउन पाइँदैन पञ्चवर्णको नियम त्यस्तो हो।
ए त्यस्तो हो।
अनि च छ ज झ हुन्छ नि, त्यसको पछाडि त्यससँग चाहिँ य नै
त्यही भएर चाहिँ यस्तो भयो।
अगाडि यहाँ।
जोडिनुपर्छ। अनि ट ठ ड ढ को चाहिँ अण नै जोडिनुपर्छ, अरू जोडिन पाइँदैन त्यहाँनिर चाहिँ।
डेन्जर रहेछ त नि।
पञ्चवर्णको नियम भनेको त्यो। अब यो नियम संस्कृतमा मात्र लागु हुने भयो, तत्सममा मात्र लागु हुने भयो। तर अब आगन्तुक शब्दमा चाहिँ हामीले जे उच्चारण गर्छौँ त्यही लेख्छौँ।
रहेछ त्यस्तो।
जस्तै अब यहाँ अन्डा भन्दाखेरि तपाईँले उच्चारण गर्दा न आयो नि, त्यस कारण न नै लेख्ने भनेको। पञ्चम वर्णको नियमअनुसार यहाँ के हुनु पर्थ्यो, अण हुनु पर्थ्यो, बुझ्दै हुनुहुन्छ?
अँ,
पञ्चर लेख्दाखेरि हामीले उच्चारण गर्दा न नै गर्छौँ नि, पञ्चर।
ए त्यो लास्टमा त्यो पो रहेछ है।
पञ्चम वर्णको नियममा चाहिँ य नै लेख्नुपर्छ तपाईँले। अङ्ग्रेजी ग आइरहेको छ, कम्पाउन्डर ठिकै छ। सो जे उच्चारण गर्छ त्यही लेख्ने हो। अब त्यसो भने अर्को एउटा इन्ट्रेस्टिङ नियम, हलन्त ङ मात्र उच्चारण हुने शब्दमा ङ नलेखी ङ मात्र लेखिन्छ। भनेपछि यहाँ तपाईँले देख्नुहुन्छ पलङ्ग त कसैले भन्दैन नि त, राइट? पलङ्ग, म पलङ्गमा सुत्छु त भन्दैन नि त, पलङ्गमा सुत्छु भन्छ नि। सो त्यो ग युजलेस, त्यो हट्यो,
हटाइदियो।
कम्प्लिटली
अब हट्छ, हट्छ। अब त्यसको अर्थ के हुन्छ भने अब हाम्रो थरहरू जे जस्तो नि गुरुङ तामाङ सबै चेन्ज हुने भयो। अब गुरुङ ग त भन्दैनौँ हामी, गुरुङ हो, तामाङ ग भन्दैनौँ नि हामी, तामाङ हो। पछाडि तपाईँले ङमा खुट्टा तानेर ग हालिरहनु पर्दैन, अब चेन्ज भयो, जस्ट ङ मात्र हालिदिनु तामाङ। भले इङ्ग्लिसमा एनजी चाहिन्छ फेरि, याद गर्नुहोस् है, अङ्ग्रेजीको आफ्नो रुल छ, अङ्ग्रेजीको नियम यहाँ तपाईँले ल्याउनु पाइँदैन, अङ्ग्रेजीको आफ्नो नियम छ। अङ्ग्रेजीमा TAMANG नै हो, जी लेख्नै पर्छ। तर नेपालीमा त्यो जी के हुन्छ, साइलेन्ट छ, त्यो उपस्थितै हुँदैन, TAMAN मात्रै हुन्छ नेपालीमा चाहिँ, तामाङ मात्रै, गुरुङ मात्रै हो। सो पछाडि लास्टमा हामीले यदि उच्चारण गऱ्यौँ भने चाहिँ ग लेख्नै पर्छ फेरि।
Have to sir.
उदाहरणको लागि जस्तै अङ्ग, ग लेख्नै पर्यो त्यहाँनिर चाहिँ, जे उच्चारण हुन्छ त्यो लेख्ने भन्ने नियम हुन्छ। That's it.
Sir त्यो अघि अगाडिको अलिकति म अलि अगाडि जान्छु सर।
Yes, confusion भयो कि कन्फ्युजन? या
ओके, यो यसमा चाहिँ हामीले पञ्च उसको हेरिरहेको थियौँ यहाँ। जस्तै हामीले सङ भन्यो भने त्यो घलाई हामीले मान्ने होइन सर?
अब यसमा यसो बुझ्नु पऱ्यो, जस्तै सङ भन्दाखेरि तपाईँले सङ लेख्नुभयो भने ङ लेख्नै पर्यो, माथि थोप्लो दिने चलन छैन अहिले फेरि, स लेख्ने, ङ लेख्ने, हलन्त दिने, घ लेख्ने हो।
सङ। हजुर। ए
त्यो शब्द चाहिँ आगन्तुक होइन नि त, फेरि
चारवटा आयो, चारवटा चारवटा
ओके,
दास तत्सम शब्द हो, तत्सम शब्दमा त पञ्चवर्णको नियम लाग्नै पर्यो, क ख ग अनुसार चाहिँ घ नै लाग्यो
त्यो लाग्नै भनेपछि त्यो के अरे अङ्गको पछाडि आउने शब्द चाहिँ क ख ग घ भन्दा क ख ग घ मध्येमा छ भने अङ्ग आउनु पर्यो होइन?
हो, ङ आउनु पर्यो, ङ आउनु पर्यो तत्समको लागि चाहिँ या यो आउनु पर्यो, पछाडि अगाडि चाहिँ मतलब भएन, पछाडि चाहिँ
पछाडिको जस अङ्गको तत्समको लागि चाहिँ पछाडिको घसम्मको चाहिँ अगाडिको मतलब भएन, अगाडिको शब्द पछाडि। अच्छा भयो सर।
सर एउटा प्रश्न, अघिकोमा जस्तै हजुरको नाममा चाहिँ त्यो जस्तै नामसँगै बहादुर लेख्नुपर्ने भयो, जस्तै तिनवटा नाम छ भने कसैको दुईवटा थर हुन्छ नि सर, त्यो विवाह गरिसकेपछि त दुईवटा हुन्छ, अनि त्यो अवस्थामा चाहिँ कता जोड्ने, अगाडि जोड्ने पछाडि जोड्ने?
अगाडिसम्म या हो हो हो।
एक्ज्याक्टली।
जस्तै मलाई लाग्छ त्यो लिगल डकुमेन्टमा अहिले अनुमति छ कि छैन? लिगल डकुमेन्टमा जस्तै उदाहरणको लागि एउटा ढकाल छोरी मान्छेले बस्नेतसँग बिहे गर्यो, अनौपचारिक रूपमा चाहिँ उसले के भनेर लेखिन्छ भने जस्तै मानौ रामकुमारी ढकाल अनि ब्राकेटमा बस्नेत पनि लेख्छ उनीहरूले, तर लिगल डकुमेन्टमा त्यो अनुमति छ कि छैन जहाँसम्म मेरो बुझाइ छ, जहाँसम्म
हजुर,
सर विदेशतिर चाहिँ अब चाहिँ त्योतिर
नागरिकतामा चाहिँ त्यस्तो
विदेशको नियम आफ्नो ठाउँमा होला होइन, तर नागरिकतामा पनि लेख्न पाउने छ।
नागरिकतामा छ सर, नागरिकतामा लेख्दो रहेछ। जस्तै मेरो बुहारीको वर्षा पुन गुरुङ छ क्या,
पुन गुरुङ भने नागरिकतामा लेख्न पाइयो,
पाइयो,
हो।
तर त जे पनि लाइसेन्स पाइन्छ
उसको थर के भयो त? अब दुइटै भयो।
लेख्नै पर्ने भएको छ क्या अहिले।
हो, मम्मीको पनि त्यही रहेको छ।
जस्तै त्यो अवस्था आइरहेको छ।
छुट्याउनु पऱ्यो नि त, क्याटेगोरी कुन क्याटेगोरीमा राख्ने समस्या भयो।
त्यो वर्षा जसले बुहारी त पुन भयो के अरे, भाइ गुरुङ, तर उसको नागरिकतामा चाहिँ कन्भर्ट गरेर चाहिँ वर्षा पुन गुरुङ छ।
जनगणनामा कुन क्याटेगोरीमा?
ओके, जहाँसम्म मेरो बुझाइ छ, तपाईँले फारम भर्नुभयो भने मेरो विचारमा तपाईँको नागरिकतामै दुइटै थर भएको कारणले गर्दा तपाईँ कुनै पनि थर भर्न पाउनु जस्तो लाग्छ।
त्यसो कुन
जस्तो मेरो लोजिकले त्यही भन्छ, कुनै पनि थर तपाईँ भर्न पायो, किनभने तपाईँ नागरिकतामै त्यो छ नि त।
सर। तर अहिले चाहिँ त्यो मान्छेको एउटा पर्सनल आइडेन्टिटीको उसको कारणले गर्दाखेरि जुन आफूले जुन थर श्रीमानकै थर लेख्नुपर्छ बिहा गरेपछि भन्ने छैन क्या होइन।
आइडेन्टिटी भन्छ नि, यस हो, छैन, एक्ज्याक्टली हो, त्यो छैन हो।
तर कति देशहरूमा चाहिँ त्यस्तो रहेछ। इभन फिलिपिन्समा म जाँदाखेरि मेरो वाइफको चाहिँ पासपोर्टमा गुरुङ छ होइन, मेरो चाहिँ चौधरी छ। अनि त्यहाँ इमिग्रेसन अफिसरले यो कसरी पोसिबल भयो, गुरुङ र चौधरी कसरी हस्बेन्ड वाइफ पोसिबल भयो भनेर क्वेसन सोध्यो क्या।
ओके ओके ओके, एउटै हुनु पऱ्यो भन्ने उनीहरूको भनाइ।
होइन कति देशहरूमा होइन।
सो त्यो चाहिँ अलि हामीले हाम्रो देशले त्यो विचार चाहिँ गरेर गर्नुपर्ने हो, हाम्रो मान्छेलाई नत्र गाह्रो पार्न सक्छ होला।
अनि त्यस कारणले गर्दाखेरि तर कति देशमा
सो फारम भर्दा चाहिँ अब के ज्ञान हुन सक्यो भने जे श्रीमान छ श्रीमती पनि त्यही थर भऱ्यो भने चाहिँ सेफ भयो
होइन
त्यस्तो भयो भने त पासपोर्ट दुइटा हुने भयो नि त बिचमा आएर होइन?
या
हजुर श्रीमानको थरबाट पनि पासपोर्ट बनाउँदा केही फरक पर्दैन होइन। तर नेपालमा त फेरि ओरिजिनल नागरिकतामा जे छ त्यही फेरि बनाउँछ होइन। विदेशतिर फेरि यस्तो छ क्या
गाह्रो छ।
बडो गाह्रो छ यो।
गाह्रो।
फरक।
गाह्रो के भयो
अनि कति कति पटक त अब दुईटा थर हुन्छ, अब त्यो त अब कास्टै फरक भयो। हाम्रो अब थारूहरूमा तपाईँले कतिको ख्याल गर्नुभएको छ,
हो।
फरक हुन्छ।
थारू अनि चौधरी दुइटै राख्छ कि त्यो थारू र चौधरी न, अब कतिपटक चौधरी मात्र लेखिन्छ, थारू लेखिँदैन पछाडि।
कतिले राख्छ। लेकिन
त्यसपछि त्यो कतिपटक सरकारी कार्यालयमा बडो अप्ठ्यारो पर्ने,
थारू र चौधरी एउटै हो भनेर फेरि अर्को सिफारिस।
अनि हो, अर्को सिफारिस मैले त परेको छ कि स्कुलबाट सिफारिस लेखेर लिएर गएको छु म।
सिफारिस चाहिन्छ, सिफारिस बिना मान्दै मान्दैन।
त्यो अर्को चुनौती होला व्यावहारिक। एनिवे, बाइबलको हकमा हामीलाई समस्या छैन, बाइबलको हकमा अहिलेसम्म समस्या छैन। एनिवे, चेन्ज गर्नुपर्ने अर्को कुरो चाहिँ के छ भने प्रथम पुरुषको एक वचन र बहुवचन दुवै क्रियापदमा शिरबिन्दु नभई चन्द्रबिन्दुको प्रयोग गर्नुपर्छ भन्ने नियम हो। अब जस्तै पहिले स्वर्गका परमेश्वरको प्रार्थना गरेँ भनेर यहाँ शिरबिन्दु देख्नुहुन्छ, अब यस्तो गर्नु चन्द्रबिन्दु चाहियो।
एकछिन है सर, यो चाहिँ यसले मलाई एकदमै कन्फ्युजन बनाइरहन्थ्यो क्या।
यस।
प्रथम पुरुषको एक वचन र बहुवचन क्रियापदमा शिरबिन्दु नभई
र बहुवचन, यो उदाहरण एक वचनको मात्रै हो।
मैले खाएँ खाएँ खाएँ।
खाएमा त हामी पहिलेदेखि नै चन्द्रबिन्दु नै प्रयोग गर्दै आएको।
अहिले
अब यो त्यही मात्र, यो थियो भने अब यो गर्नु पऱ्यो।
प्रथम पुरुषको
यो प्रथम पुरुषको हो नि त, एक वचन।
अहिले प्रकाशनमा आएका विभिन्न पुस्तकहरू, साहित्यिक रचनाहरू, पत्र पत्रिकाहरूले चाहिँ यो नियम
सबै यो नियम पछ्याइसकेको छ। इनफ्याक्ट म तपाईँलाई यसरी भनिदिन्छु, पहिलेदेखि नै छ यी कुराहरू, मैले भनिहालेँ पहिलेदेखि मैले तपाईँ याद गर्नुभयो भने कतिजनालाई यो पुरानो नियमै हो यो चाहिँ एकदमै।
यो चाहिँ पहिलेदेखि
केही चाहिँ नयाँ लाग्यो हामीलाई, अलिकति नयाँ लाग्यो। मैले चाहिँ सबैलाई समेटेर यहाँनिर विशेष गरेर यो सबै नियम चाहिँ मैले कुनमा कसरी बनाएको भने बाइबलमा चाहिँ कहाँ सुधार्नुपर्छ त्यो नियम मात्र ल्याएको। बाइबलमा सुधार्नुपर्ने क्षेत्रहरू विशेष गरेर हिजोको त्यो नियम मात्रै अगाडिको छ, अरू अगाडिको छैन। सो बहुवचनमा चाहिँ अब छिनालो भन्यो भने न, यहाँ हामी आयो, यहाँ छिनालो भन्यो, यहाँ छिनालो भन्यो, यो शिरबिन्दुलाई चन्द्रबिन्दु बनाऊ भन्नु। ओके, चिन्हको हकमा जस्तै भनौँ यसलाई हामी अल्पविराम भन्छौँ, यसलाई हामी अर्धविराम भन्छौँ।
यो ब्याक जाउँ सर, एकचोटि ब्याक जाउँ। ओके, जस्तो यो पहिलो एक वचन र बहुवचन दुइटैमा हामी चन्द्रबिन्दु युज गऱ्यौँ होइन, शिरबिन्दु चाहिँ कस्तो बेला युज
हो। जस्तै उदाहरणको लागि शिर यसरी बुझ्नु तपाईँले, नेपाली भाषामा जति पनि तपाईँ शिरबिन्दु देख्नुहुन्छ नि त्यो सबै संस्कृतको हो भने बुझ्नु, तत्सम परेको संसार भन्ने बित्तिकै शिरबिन्दु देख्ने बित्तिकै त्यो संस्कृत हो।
संस्कृत हो भने संस्कृत।
नेपाली भाषामा शिरबिन्दु छँदै छैन भन्ने बुझ्नु। नेपाली भाषामा शिरबिन्दु भन्ने छँदै छैन।
अह त्यो पछाडि सबै
अह भिन्दै कुरो हो फेरि, अह भनेको दुईटा विसर्ग हो, त्यो दुईटा थोप्लो कुरो, त्यो फरक इस्यु भयो। संसार, संयोग,
अहङ्कार,
अहङ्कारमा त म नै युज गरिन्छ, माथि युज गर्दैन, अहिले चाहिँ युज गर्दैन। त्यो अंश भनौँ, यी शब्दहरू चाहिँ सबै तत्सम हो। जहाँ तपाईँले शिरबिन्दु देख्नुहुन्छ अटोमेटिकली आँखा चिमेर भन्नु यो तत्सम शब्द हो। सो अल्पविराम, अर्धविराम, युगल उद्धरण, एकल उद्धरण, विस्मयादिबोधक, विसर्ग, डट डट डट। अब यी चिन्हहरू हामीले नेपाली भाषामा प्रयोग गर्नु, यसको अगाडि स्पेस दिइँदैन। यो चिन्हहरू यिनीहरूको
अगाडि स्पेस दिँदैन,
ग्याप राखिँदैन, सिधै
ग्याप नराखिकन
ग्याप नराखी जोड्नु पऱ्यो भन्न खोजेको यी शब्द। तर नेपाली भाषामा तपाईँ पूर्णविराम सबै जोडेर लेखाएको छ। तपाईँ याद गर्नुभएको छ, पद पढ्नुभयो भने यस्तो अनौठो छ, तपाईँ हेर्नुहोस् प्रिन्ट गरेको बाइबल पूर्णविराम पनि जोडिदिएको छ, प्रश्नवाचक पनि यहाँ स्पेस दिनु पऱ्यो। यहाँ चाहिँ पूर्णविराम, प्रश्नवाचक, उद्गार अथवा विस्मयादिबोधक, निर्देशक, यो अलिकति लामो हुन्छ योजक भन्दा। यो चाहिँ योजक अलिक छोटो हेर्नुहोस् है, योजक उस्तै हो तर छोटो लामो हुन्छ।
इङ्ग्लिसमा फुल स्टप जोडिन्छ क्या, त्यही भएर।
एक्ज्याक्टली, मैले भने इङ्ग्लिसकै कपी गर्थेँ भनिहालेँ मैले तपाईँलाई। नेपाली भाषामा त पूर्णविराम जोड्दाखेरि एकदम ओभर देखिन्छ, त्यो त आकार जस्तो हुन्छ क्या, आकार जस्तो हुन्छ, बुझ्नुहुन्छ? सो त्यही भएर यो चारवटा चिन्हमा चाहिँ स्पेस दिने मात्रै भन्नु खोजेको।
ए हो रहेछ।
अब हेर्नु न राम्रोसँग ध्यान दिएर सबै जोडेर ल्याएको छ।
सरले भने जस्तो हजारौँ गल्ती छ।
हजारौँ गल्ती छ, मैले भनिहालेँ नि, it's not one two, thousands of mistake. यिनीहरूमा चाहिँ स्पेस नदिने। राम राम श्याम लेख्नु पर्ने, राम जोडिदिने, त्यसलाई जोड्नु पऱ्यो कमा, त्यहीसँग जोडेर लेख्ने, अनि मात्रै स्पेस दिने, अनि श्याम लेख्ने। त्यो चिन्हको अगाडि चाहिँ स्पेस नदिने भने, तर यी चिन्हको अगाडि चाहिँ स्पेस दिने भन्ने। जस्तै मैले भात खाएँ, अब स्पेस दिएर मात्रै पूर्णविराम दिने भन्न खोजेको। ओके, यो पनि त्यही। यहाँको एउटा जस्तै निर्देशक चिन्ह, यो दुइटालाई निर्देशक चिन्ह भन्छ, विसर्ग एउटै हुन्छ कि यो दुइटा चिन्ह एउटै हुन्छ, तर यो निर्देशक बनेर आउँदा चाहिँ यसको अगाडि स्पेस दिइन्छ भने विसर्ग बनेर आउँदा चाहिँ स्पेस दिइँदैन। जस्तै यहाँनिर निर्देशक बनेर आयो, तिनले भने स्पेस दिएको छ यहाँनिर, तर यहाँ प्रायमा हेर्नुहोस् त, यो विसर्ग बनेर आयो, यसमा दिइँदैन। मूलत, अतः भनेर यिनीहरू चाहिँ एउटै हो कि शब्दकै पार्ट हो, यो चाहिँ शब्दको हिस्सा भएको कारणले यो जोडेर लेख्नु पर्यो।
ओ यहाँनिर आउँछ कमाको कुरो, यहाँ आउँछ ठुलो मिस्टेक दिन्छु। यो चाहिँ मिस्टेकै हो फेरि, कमाले ल्याउने मिस्टेक। नेपालीमा समानाधिकरण, अङ्ग्रेजीमा हामी अपोजिसन भन्छ यसलाई, मा अल्पविरामको प्रयोग गरिँदैन।
त्यही हो नि त।
दानियल
दानियल 10:2 पढ्नुहोस् त, त्यस बेला म कमा दानियल 3000सँग शोक गर्दै गएँ।
ये
यसको अर्थ के हुन्छ नेपाली भाषामा? म भनेको छुट्टै मान्छे हो, दानियल भनेको छुट्टै मान्छे हो नेपाली भाषामा।
ध्वस्तै पारेछ।
ध्वस्तै पारेछ भने यहाँ त तपाईँ हेर्नु न, अङ्ग्रेजीकै हुबहु कपी गर्यो, यसले त मिनिङै अर्थ दिन्छ।
के त बिच
त्यो
यहाँ त्यति धेरै फरक पर्दैन किनभने अन्तिममा क्रियापद छ, बुझिन्छ यहाँनिर। तर यहाँ अर्को उदाहरण तपाईँलाई दिन्छु।
केही होइन सर, हजुर अलिक ढिलो जन्मिनु भएको छ।
सायद ठिकै छ। यहाँ चाहिँ तपाईँले हेर्नुहोस् त, सर्वशक्तिमान परमप्रभुले आफ्नो बगाल यहुदा घरानाले हेरचाह गर्नुहुनेछ। यो मैले बुझ्ने नेपाली भाषा पढ्यो भने चाहिँ आफ्नो बगाल भनेको एउटा कुरो, यहुदा घराना भनेको अर्को कुरो, दुईटा छुट्टा छुट्टा हुँदै। यसलाई मिनिङ नहराउनको लागि एउटा उपाय भनेको अर्थात् भन्ने शब्द थप्नुपर्छ अथवा वा एउटै हो नि त। यो आफ्नो बगाल र यहुदा घराना भनेको एउटै हो नि। खास त्यो कन्टेक्समा चाहिँ सर्वशक्तिमान परमप्रभुले आफ्नो बगाल अर्थात् यहुदा घरानाले हेरचाह गर्नुहुनेछ थप्नु पऱ्यो, मिनिङ जोगाउने हो नि त। तपाईँले कमा राखेर अगाडि बढ्नुभयो भने मिनिङै लस हुन्छ, अनर्थ दिन्छ। सो समानाधिकरण अर्थात् अङ्ग्रेजीमा यसलाई हामी अपोजिसन भन्छौँ, खास गरी नाउन इन अपोजिसन। सो त्यसको रुल चाहिँ नेपालीमा यही नै हो, त्योभन्दा अर्को तरिकाले मिनिङ ल्याउन सकिँदैन, मिनिङ लस हुन्छ। किनभने नेपाली भाषामा अपोजिसन भन्ने नै हुँदैन क्या, त्यो शैली नै हुँदैन नेपाली भाषामा। अङ्ग्रेजीमा जुन हुन्छ I met Paul comma there the apostle लेख्ने चलन छ नेपाली भाषामा चाहिँ। त्यो पावल भनेकै अपोस्टल भन्ने बुझिन्छ अङ्ग्रेजीमा। तर नेपालीमा तपाईँले मैले पावल कमा प्रेरितलाई भेटेँ भन्यो भने त के बुझिन्छ भने पावल भनेको छुट्टै मान्छे, प्रेरित भनेको छुट्टै मान्छे भन्ने बुझिन्छ, दुईवटा मान्छेलाई भेटेँ भन्ने बुझिन्छ। बुझ्दै हुनुहुन्छ? कमा दिनुभयो भने त्यो कमालाई हटाएर त्यो मान्छे एउटै हो भन्नको लागि त अर्थात् भन्ने थप्नु पऱ्यो नि त, मिनिङ जोगाउने हो नि त ट्रान्सलेसनको काम त।
धेरै आत्मिकीकरण गऱ्यौँ भने पनि अर्थ
अर्थ नै भङ्गिन्छ भन्न खोजेको तपाईँलाई। ओके, संयुक्ताक्षर सम्बन्धी नियमहरू। सो क र तलाई जोडेर अब पहिला अलि अर्कै खालको लेखिन्थ्यो, त्यो अप्सन नि ठिकै छ, तर अहिले चाहिँ ट्रेन्ड यस्तो छ। यो अहिलेको ट्रेन्ड चाहिँ के छ भने हामी जे उच्चारण गर्छौँ लेखा पनि त्यस्तै हुनु पऱ्यो भन्नेतिर गइरहेको छ क्या। सरलीकरण, उच्चारण अनुसार नै लेखिए हुनु पऱ्यो भन्नेतिर गइरहेको छ।
सरलीकरण।
र छँदैछ।
पहिलाको शक्ति चाहिँ तत्सम शब्द हो सर।
हजुर,
पहिलाको शक्ति हामी त्यो यस्तो लेफ्टतिर गर्थ्यौँ नि, त्यो तत्सम शब्द हो सर।
तत्सम
तर त्यो लेख्न पनि पाइयो, तत्सम चलाउन पाइएन नि।
पाइयो पाइयो पाइयो, नो प्रब्लम। तर क र त तपाईँ जोडेर लेख्नुभयो भने तपाईँलाई सेफ ग्राउन्ड चाहिँ अब यतातिर जाने हो ट्रेन चाहिँ
What the
शक्ति ठ्याक्क जे बोल्यो त्यो नै लेख्ने।
त्यही त एक्ज्याक्ट। यो शक्तिको हकमा मात्रै कुनै पनि क र त आयो भने, जस्तै उदाहरण उक्त, उक्ति, जुनै पनि क र त आयो भने
उक्त।
सर
यसैतिर प्रवक्ता, संयुक्त,
संयुक्त।
वक्तामा पनि अब आदि क लेख्नु पर्यो
वक्ता पनि यही हो, यही नै हो, अब यस्तै हो। क र तसँग आयो भने यतैतिर जान्छ तपाईँ अब सेफ ग्राउन्ड।
अधिवक्ता।
अधिवक्ता, यस, अबको सेफ ग्राउन्ड यतैतिर।
क प्लस र क्रम।
अब पहिला ट र टमा के हुन्थ्यो, यहाँ झुन्डिन्थ्यो नि, याद छ तपाईँलाई? झुन्डिन्थ्यो नि।
यसलाई
राम्रोसँग हेर्नु भने त झुन्ड्याएको त धेरै अर्थ छैन क्या। यो हो नि त उच्चारण गर्दा तपाईँले उच्चारण गर्नुहोस् त, घट्टा भनेर पहिला टलाई आधा गर्नुहुन्छ, पछाडिलाई सिँगी गर्यो नि त घट्टा उच्चारण, जे उच्चारण गर्नु त्यही लेख्नु, किन झुन्ड्याइरहनुहुन्छ भन्नु खोजेको तपाईँले।
विराज भट्ट।
या अब विराज भट्टको नाम नै उसले यसरी लेख्नेवाला छ, एक्ज्याक्टली यसरी लेख्नेवाला छ। महेन्द्र भट्टराई, अब उहाँहरूको भट्टराई भन्ने पहिले चाहिँ ट झुन्डिन्थ्यो नि, अब यसरी आउनेवाला छ, आइसक्यो बजारतिर, व्याकरणमा यस्तो आइसकेको छ, सो यसरी आउँछ।
महेन्द्र भट्टराई ए टटा।
यसमा त एकचोटि विवाद भयो क्या होइन सर, यो भाषा यो परिवर्तन हुँदै गर्दाखेरि विवाद भएन।
एकचोटि त्यसमा चाहिँ जस्तै अघि उहाँले ल्याउनु भएको थियो नि केही इस्युहरू, जस्तै विद्या चाहिँ के गर्ने भन्ने केसमा होइन, त्यो 4-5वटा केसमा चाहिँ विवाद भएको कारणले गर्दा पुरानोमै फर्केको केस थियो होइन, एउटा शब्दको चाहिँ खारेज भयो नि त। तर यी कुराहरू त स्थापित भइसकेको छ, यी कुराहरू चाहिँ त्यो विवादको कुरो मैले यहाँ ल्याएकै छैन अझैसम्म, यो चाहिँ स्थापित भएको कुराहरू नै
सर यहाँको यो जस्तै माथि घट्टा भयो, तर त्यो हुत्त यो किन गरेको?
हो। हो, यो कतिपय कुराहरू चाहिँ के छ भने त्यो पुरानो हामीले जे प्रयोग गरिरहेछौँ त्यसलाई यथावत नै राखिएको छ।
त प्लस त।
हुत्त लेख्दै पनि खासमा हुनुपर्ने चाहिँ हु आधा त अथवा सिँगै त देखेर हलन्त अनि अर्को त हुनु पऱ्यो नि, हुनु पऱ्यो त्यो हो नि।
आधा त।
तर यो चाहिँ पचाइरहेको छैन क्या अझै, बुझ्यो हुन्छ। त्यो विद्या जस्तै यो पुरानै कायम राखिरहेको छ अझै।
यो कुनै दिन चेन्जै हुन्छ होला मेरो विचारमा है, तर अहिलेसम्म चाहिँ यही नियम छ, यही नै छ।
अपवाद।
भद्दा चाहिँ यस्तो भइसक्यो अब यो बाइबलमा सबै यही खालको आउँछ। हो, विद्याको कुरो यहाँ आउँछ। यो ठ्याक्क द र ध चाहिँ यही गर्ने भनेछ। पहिला एकपल्ट के आएको थियो भने दलाई पनि यसरी नै लेख्ने अनि ध लेख्ने, दलाई आधै बनाउने भन्ने त्यो पचेन, सोसाइटीले जनमानसले पचाएन त्यो कुरो चाहिँ, नपचाएपछि यो फर्केको यो चाहिँ
भाषाको ज्ञान नहुनेहरूले चाहिँ यो बाइबल पुरै बिगारेर निकालेछन् भन्दा
पचेको यो चाहिँ। Okay, that's it.
त्यो विद्वान भनेको खास विद्वान
विद्वान होइन नि,
विद्वान हो कि विद्वान?
ओ ओ ध होइन है यार।
ओ
त्यो द्वारा लेख्दा पनि कतिलाई ज्ञान हुँदैन रहेछ क्या, त्यो दको तल चाहिँ ध जुध्याइँदो रहेछ क्या, द्वारा बनाउँदो रहेछ क्या।
ए अँ द्वारा। अँ
त्यो ज्ञान नगरे होला होइन, कहिले पनि अब्जर्भ नगरे होला क्या उसले चाहिँ। अनि
दको तल खुट्टा तान्नु काट्नु पर्यो।
द्वारा लेख्दा फेरि खुट्टा काट्ने होइन, द पुरै लेख्ने अनि सानो ओ चाहिँ तल झुन्डिन्छ क्या, आधा ओ त्यो चाहिँ दको मुनि ओ झुन्ड्याइदिने, धर्का दिएर रा लेख्ने, द्वारा।
ओहो ओके। त्यस्तो लेख्नु पर्यो।
द्वारा त्यो कहाँ छ, त्यो द्वारा होइन त्यो चाहिँ, त्यस्तै हो ट्याक्कै। यो तपाईँले भनेको यो चाहिँ हो, यस्तो आउँछ हो, यो चाहिँ हो त्यो द्वारामा आउने चाहिँ यो द्वारा।
हो
यस,
त्यस्तो छ।
ठिकै छ। ओके, बरको नियममा के छ भने तद्भव र आगन्तुक शब्दमा जे उच्चारण गरिन्छ त्यही लेख्ने, ब उच्चारण गर्ने ब नै लेख्ने, ओ उच्चारण गर्ने ओ लेख्ने। अब त्यसो हो भने लेबी लेख्दा यसरी लेख्नु, यसरी लेख्न पाइएन।
दुवै
लेवी त कसैले भन्दैन, राइट? उत्पत्ति प्रस्थान लेवी त भन्दैन हामी, लेबी हो नि त हामीले भन्ने त।
ले भी होला नि हजुर।
भी त उच्चारण हुँदै हुँदैन, इङ्ग्लिसको भइहाल्यो नि त्यो त।
जस्तै जस्तै वास्तविक भन्नुमा बकको वास्तविक।
तपाईँ इङ्ग्लिसमा जानुभयो तपाईँ लेभिटिकस। वास्तविक चाहिँ संस्कृत शब्द हो, फेरि याद गर्नुहोस्, बुझ्दै हुनुहुन्छ?
ए ए
यो नियम तद्भव र आगन्तुक।
तत्व, ए तत्व प्रबन्ध।
अहिलेको बाइबलमा चाहिँ उही
अनि अब यो गर्नुपर्छ भने मेरो जिकिर हो, मेरो चाहिँ जिकिर हो।
सर त्यसो भने वचन भन्ने कि वचन भन्ने?
यस, या अब यहाँनिर राम्रो कुरो, वचन भन्ने शब्द तद्भव हो, फेरि याद गर्नुहोस् है। यो नियम चाहिँ याद गर्नुहोस् है, यो नियम चाहिँ तद्भव र आगन्तुकलाई मात्र फेरि बुझ्दै हुनुहुन्छ?
ए।
जस्तै हामी अहिले पनि विज्ञान भनेर ओ नै लेख्छौँ नि, त्यो तद्भव हो, मैले भने नि। अब अर्को नियम तपाईँले याद गर्नुहोस्, तद्भव भनेर कसरी थाहा पाउने भनेर तपाईँले ओ लेखेर ब उच्चारण गर्नु सबै तद्भव भनेर बुझ्नुहोस्।
ए ओ लेखेर ब उच्चारण गर्नुहोस् त होइन।
उच्चारण गर्नु भयो भने सबै तद्भव। जस्तै वन भनेर हामी भन्छौँ नि, लेख्ने बेला त ओ लेख्छौँ नि, त्यो तद्भव भयो।
ए।
विज्ञान तद्भव भयो त्यो, बुझ्दै हुनुहुन्छ? अहिले भयो वचन, हामी वचन भन्छौँ नि, तर लेख्ने बेला त ओ लेख्छौँ नि, तद्भव हो त्यो सबै।
जीवन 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 जीवन।
तद्भवमा यो नियम लागु हुँदैन फेरि। जीवन, पवित्र, वास्तविक, त्यो सबै तद्भव।
कतिजना वास्तवमा भन्छ,
कतिजनाले वास्तविक पनि भन्छ, तर त्यो मान्छेको उच्चारणसँग हामीलाई मतलब हुँदैन, शब्दकोशले के भन्छ भन्ने चाहिँ हाम्रो लागि चाहिँ अधिकार।
वातावरण भन्छ।
वातावरण भन्छ, कहिले वातावरण भन्छ होइन, वास्तविक वास्तविक, त्यो चाहिँ शब्दकोशले डिसाइड गर्छ।
वातमा छ वारामा मारेर वारपति वाराइन्छ।
सर भनेपछि हामीले पवित्र लेख्दाखेरि बको चाहिँ काटे पनि सही हो, नकाट्ने?
नो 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 नो, होइन होइन होइन, त्यो त तत्सम शब्द भयो।
ए तत्सम भयो होइन?
तत्सममा यो नियम लागु हुँदैन।
ओके, त्यो तत्सम भयो।
तत्सममा चाहिँ तपाईँले लेख्दा फेरि ओ नै लेख्नु पऱ्यो, त्यही भएर तत्समको नियम गाह्रो छ भन्न खोजेको नि। तपाईँ बुझ्नु भएको छ? अब बुझ्दै हुनुहुन्छ नि।
अब चाहिँ कुरा क्लियर।
लेख्ने बेला भन्ने बेला पवित्र भन्नुहुन्छ, लेख्ने बेला ओ लेख्नुपर्छ। तपाईँले दुईवटा कुरो ख्याल गर्नु पऱ्यो, उच्चारण एउटा ख्याल गर्नु पऱ्यो, लेखाइहरू दुईवटा कुरो तपाईँले ध्यान दिनु पऱ्यो कि एउटा शब्द लेख्दा फेरि तपाईँलाई टेन्सन पनि। यहाँ तपाईँले के गर्नु, जे उच्चारण गर्छ त्यही लेख्नु भन्न थाल्यो क्या। लेबी भनेर उच्चारण गर्नु भने लेबी नै लेखिदिनुहोस्, वकिल भनेर उच्चारण गर्नु वकिल लेखिदिनु भन्ने भयो क्या। यो सजिलो भयो भन्न खोजेको चाहिँ। सो त्यही भएर ग्रामरको रुलहरूमा अहिले तद्भव र आगन्तुकले सरलीकरण चाहिँ गर्दै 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 ल्याएको, तत्समलाई हामी बदल्न सक्दैनौँ, त्यो एज it is छ अहिलेसम्म चाहिँ। सो that's it. यस्तो गर्नु पर्ला, म अहिले मेरो टाइमिङलाई म यहीँ स्टप गर्छु, यसलाई कन्टिन्यू गर्नु पर्ला। राजनजी तपाईँको प्रेजेन्टेसनलाई अब। ओके, म यहीँ गर्छु। तपाईँ एकछिन है, यो तालिका ब्रेक यो यसमा के मोबाइलबाट प्रेजेन्ट गर्नुहुन्छ अथवा के छ?
ब्रेक गरेर गर्ने कि सर?